परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदम् मन्त्रमूलं गुरुर्वाक्यम् मोक्षमूलं गुरु कृपा। मोक्षमूलं गुरु कृपा। तपाईहरुको मोबाइललाई चेक गर्नुहोस्, यदि अन मोडमा छ भने त्यसलाई अफमा राख्नुहोला। अनि सानो नानी लिएर आउने महानुभावहरू बच्चा बीचबीचमा गाह्रो होला हजुरहरूलाई, बोल्न थाल्यो भने शान्त राख्नुहोला, बाहिर लग्नु। सदाको शनिबार झैँ यहाँहरू सबैलाई स्वागत गर्दै जय होस्, जय होस्। गुरु पुर्णिमाको सेरोफेरो भए पनि म गुरु र शिष्य सम्बन्धी कुरालाई प्रथम कथाको रूपमा प्रस्तुत गर्न चाहन्छु। हामी भारतका सम्राट चन्द्रगुप्त मौर्यको बारेमा धेरै कुरा सुन्छौँ। आजभन्दा झन्डै 2300 वर्ष अगाडि चन्द्रगुप्तले जुन भारतको साम्राज्यको विस्तार गरे, जुन भारतको नक्सा बन्यो, त्यो आजको भारतभन्दा ठुलो 2300 वर्ष। अनि यत्रो ठुलो साम्राज्य, आजको भारतभन्दा ठुलो साम्राज्य स्थापना गर्ने त्यो मान्छे जसलाई हामी चन्द्रगुप्त मौर्य भनेर चिन्छौँ, कहानीको अर्को पाटो सबभन्दा आश्चर्यजनक छ, किनकि चन्द्रगुप्त मौर्य सानो बेला गुलाम थिए, दास थिए। Now just think, एउटा दास गुलाम पुरानो जमानामा मान्छेको ऱ्याङ्कमा, मान्छेको समूहमा, मान्छेको पङ्क्तिमा गुलाम भनेको सबभन्दा तल्लो मान्छे, गुलाम भनेको सबभन्दा तल्लो मान्छे, त्यहाँभन्दा तल्लो मान्छे हुँदैन। अनि सम्राट भनेको मान्छेको ऱ्याङ्कमा सबभन्दा माथिल्लो मान्छे, सबभन्दा उच्च मान्छे, त्यहाँभन्दा माथि फेरि ऱ्याङ्कै छैन। Can you imagine? सम्राटभन्दा माथि राजनीतिक सत्ताको हिसाबले, शक्तिको हिसाबले, सामाजिक हिसाबले सम्राटभन्दा माथि कोही छैन।
अनि सबभन्दा तल गुलामभन्दा तल कोही पनि हुँदैन। तर एउटा व्यक्तिको यात्रा त्यो जिरो लेभलबाट सम्राटसम्म पुग्नु यो सबैको लागि प्रेरणा, यो सबैको लागि मार्गदर्शन र यो सबैको लागि शिक्षा। मान्छेले चाह्यो भने, मान्छेले प्रयास गर्यो भने ऊ जिरोबाट हिरो बन्न सक्छ। यो एउटा अद्भुत कहानीको मिसाल नमुना जो मान्छेले अहिलेसम्म देखेको भोगेको इतिहासमा सबभन्दा प्रेरणादायी कहानी। एउटा गुलाम भारतवर्षको सम्राट बन्छ। अब प्रश्न उठ्छ, कसरी होला त सर? एउटा गुलाम कसरी बन्छ त सम्राट? धेरै अगाडि म एउटा उदाहरण दिने गर्थेँ। हामी बादशाहको परिवारमा जन्मेका होइन, वजीरको परिवारमा जन्मेका होइन, हामी सामान्य मान्छे सबै। तासमा बादशाह पनि हुन्छ, वजीर पनि हुन्छ, गुलाम पनि हुन्छ। तासले प्रकारान्तरमा जीवन दर्शन दिइरहेको हुन्छ। जीवन दर्शनको अर्को नाम तास पनि हुन सक्छ, तर यो कुरालाई खास रूपमा बुझ्नुपर्छ, नत्र तास खेल्दै सत्यानाश हुन्छ। तास जीवन दर्शनको एउटा बिन्दु हुन सक्छ, किनकि त्यहाँ बादशाह, वजीर, गुलाम, दहर, नहर, सट्टा, अट्ठा सबै हुन्छ। सबभन्दा माथि त बादशाह, त्यसमुनि वजीर। यो बादशाह र वजीरलाई गुलामले बचाइराखेको हुन्छ तल बसेर। अनि जनता भनेको दुवा, तिर्की, चौका, पन्जा, छक्का। जनताको ऱ्याङ्क त्यस्तै हुन्छ, राइट? त्यसैले हामी सबै मान्छे कोही दुवाको लेभलमा, कोही तिर्कीको लेभलमा, कोही चौकाको, पन्जाको, छक्काको, त्यस कारण छक्का पन्जा खुब चल्छ समाजमा। कोही सत्ताको लेभलमा, त्यसकारण सार्वभौम सत्ताका खुब कुरा चल्छन्। कोही अट्ठाको लेभलमा, कोही नहरको लेभलमा, कोही दहरको लेभलमा। लेभल फरक फरक हुन्छ। हामी सबैको लेभल फरक छ। हामी जबै तासको पट्टीको एक एक इकाइ मात्रै हो, यो तलमाथि भइरहन्छ। त्यसकारण धेरै अगाडिको एउटा उदाहरण हो यो। यदि तिमी बादशाह होइनौ, वजीर होइनौ भने दुःख मनाउ गर्नु पर्दैन। बादशाह नहुनु, वजीरको परिवारमा नजन्मनु, यो भाग्यको कुरा हो, दुर्भाग्यको कुरा होइन। किनकि तासमा सबभन्दा माथि बादशाह, धेरैपल्ट दोहोऱ्याएँ यसलाई स्मरणको लागि। अब यो पन्जामा, छक्कामा, तिर्कीमा कहीँ न कहीं रहन्छौँ, त्यहाँभन्दा तल दुवामा, दुवा दुयाना जग्गा पाए घर बनाइहाल्छु दुवामा। दुई दो टकेका आदमी, यी सबभन्दा तल दुवा। त्यो दुवालाई माथि जानु पर्दैन, अझै झरे एक्कामा पुग्छ, एक्काले बादशाहलाई खाइदिन्छ। नझरे एक्कामा झऱ्यो भने बादशाह बन्छ, यति आँटले गर्छ। त्यसकारण धेरै माथि जान सकेन भने चिन्ता नगर्नु, धेरै तल आउने आँट गर्नु। के रे? धेरै माथि जान सकेन भने चिन्ता नगर्नु, धेरै तल आउने आँट गर्नु। किनकि शासन कि तल्लोले गर्छ कि मासुले गर्छ, बिचकोलाई घुमाइराख्छ। या त बादशाहको मान हुन्छ, या त एक्काको शान हुन्छ, या त बादशाहको शान हुन्छ, या त एक्काको मान हुन्छ। बीचमा त युद्ध घमासान मात्रै हुन्छ, जसलाई जीवन सङ्घर्ष भनिन्छ। गजब छ कुरा। धेरै माथि पुगेपछि सङ्घर्ष समाप्त हुन्छ। कार्यकर्ताको बीचमा खुब लडाइँ झगडा हुन्छ, नेताहरू माथि गएर हात मिलाइरहेको हुन्छ, विपरीत पार्टीको नेता हो कि होइन भन्नुहोस् त? कार्यकर्ताहरू तेरो सिद्धान्त मेरो सिद्धान्त भनेर लागेर मात काट गरिरहेको हुन्छ तल तल, नेताहरू माथि गएर हात समाउँछ, किनकि त्यसरी हात समाउँदा सत्ता पाइन्छ, उनीहरूलाई थाहा छ, बाँडी चुडी खाउँ। अनि तलका मूर्खहरू झगडा गरी गरी मरौँमा लागिरहेको हुन्छ। त्यही त भइरहेको छ जनताको हालत। यो तासको दर्शन अहिले पनि देशमा त्यही भइरहेको होइन। देशका एक एक पार्टी त मलाई थाहा छ, कुनै बेला 36 आँकडाका पार्टीहरू 63 भएर एकले अर्कोलाई गरिरहेको हुन्छ। किन? किनकि अब सत्ता पाइयो। हाम्रो जस्तो देशमा 9-9 महिनामा प्रधानमन्त्री फेरिने ठाउँमा भइरहेको त्यही होइन, किनकि उनीहरू बादशाह बनिसकेका छन्, वजिर बनिसकेका छन्। यो मरा गुलामहरूलाई के थाहा, तल्ला मान्छे त गुलामहरू मात्रै सलाम गरेर मात्रै बस्छ। त्यसकारण संसारमा आइसकेपछि सके बादशाह बन्नु चढेर, सके बादशाह बन्नु चढेर बिस्तारै बिस्तारै विकास ल्याउनु, पुरै ठुलो बन्नु बादशाह बन्नु, सके बादशाह बन्नु माथि चढेर, होइन त्यसो सक्दैन, केही छैन, तल झर्ने आँट गर्नु, एक्कामा झर्नु, बादशाहलाई खाइदिन्छ। यही तासको दर्शन। तर नपुंसक हुन्छन् मान्छे त, न उनलाई माथि चढ्ने आँट छ, न ऊ तल झर्ने छाँट छ, न ऊ माथि चढ्ने आँट छ, नपुंसक जस्तै बाँच्छन् मान्छे, न तल झर्ने छाँट छ। किनकि माथि चढ्नलाई पनि साहस चाहिन्छ, तल झर्नलाई पनि साहस चाहिन्छ। त्यही कुरा त मान्छे भनेको। यति कुरा भाषण भाषण जस्तो लाग्यो, योभन्दा अगाडिका कुरा दर्शन दर्शन जस्तो लाग्यो, तर व्यावहारिक कुरा के हो भने मनोविज्ञानमा, साइकोलोजीमा हायर कन्सियसनेस र लोवर कन्सियसनेस दुईवटा च्याप्टर हुन्छ। एक जमात मान्छे लोवर कन्सियसनेसमा बाँच्छ संसारमा, खस्केको चेतना बोकेर, चेतना कमजोर चेतना बोकेर। तर थोरै मान्छे धरतीमा हायर चेतना बोकेर बाँच्छ। किनकि माथि नै थोरै मात्रै, इभन अमेरिका जस्तो देशमा जुन रिसर्च भएको छ त्यस्तो देशमा पनि थोरै पर्सेन्ट मात्रै हायर चेतनामा हुन्छ।
कन्सियसनेस। अधिकांश मान्छे नेपालमा जस्तै लोअर कन्सियसनेसमा बाँच्छ। यो के हो नि त sir, lower consciousness, higher consciousness कसरी थाहा पाउने? सिम्पल। यदि तपाईँलाई चिन्ता, दुःख, तनाव, टेन्सन बढी भइरहन्छ र सुख, आनन्द, शान्ति कम भइरहन्छ भने तपाईँ अलरेडी लोअर कन्सियसनेसमा हुनुहुन्छ। याद राख्नु, चिन्ता, तनाव, खिन्नता, बोर्डम त्यो बढी अनि कहिलेकाहीँ मात्रै फिसिक्क मुसुक्क हाँसिन्छ भने यो already we are in lower consciousness. अनि हायर कन्सियसनेस त्यसको लक्षण, यदि हामी मोस्ट अफ the time हाँसेर बाँच्न सक्छौँ, निडर भएर बाँच्न सक्छौँ, मोस्ट अफ the time शान्तपूर्ण बाँच्न सक्छौँ, most of the time bore नभइकन बाँच्न सक्छौँ भने परिणाम खुसी हुन्छ। के हुन्छ? यही हो हायर कन्सियसनेस। दुःख लोअर कन्सियसनेसको परिणाम हो। दुःख लोअर कन्सियसनेसको परिणाम हो। अनि सुख हायर कन्सियसनेसको परिणाम हो। अब तपाईँ कहाँ हुनुहुन्छ त्यो साइकोलोजिस्टको चार्ट पल्टाइरहनु पर्दैन। यहीँ हो। यो हायर कन्सियसनेस हो। अलि बढ्यो, बढ्दैछ, झन् बढ्यो, बढ्दैछ। This is higher consciousness. यति बेला पनि हाँस्न नसकेकाहरू they are truly in lower consciousness. अनि लोअर कन्सियसनेसको परिणाम के हुन्छ? दुःख त भयो नै, बोरिङ त भयो नै, कन्फ्युजन त भयो नै। ऊ सिङ्गल्ली कन्फ्युज हुँदैन, फेरि सिङ्गल्ली बोर हुँदैन, सिङ्गल्ली दुखी हुँदैन। ऊ एउटा परिवारमा त हुन्छ, सबैलाई दुःख बाँडेर बसेको हुन्छ। उसलाई पनि दुःख दिन्छ, उसलाई पनि दुःख दिन्छ, बाउलाई, दाइलाई, भाइलाई, ऊ जहाँ जहाँ छ, किनकि उसँग भएकै त्यही हो, अब दिने के? लोअर कन्सियसनेस लिएर बाँच्ने मान्छेको एउटा गजबको विशेषता के हुन्छ? जहिले पनि गुनासो। उनीहरूको लक्षण नै के हुन्छ? गुनासो। के अरे? लोअर कन्सियसनेस बोकेर बाँच्ने मान्छेको लक्षण के त? गुनासो। बाउले यो गरेन, आमा ठिक हुनुहुन्न, दाइ उस्तै छ, साथीहरूको भरोसै छैन, देश त खत्तम भइगयो, अब भोलि के हुने हो थाहा नै छैन। उसँग लाइफप्रति भरोसा होइन, गुनासो मात्रै हुन्छ। के अरे? अरे यार, उसलाई भरोसा कसैसँग पनि हुँदैन, कसैसँग पनि भरोसा हुँदैन। ऊ प्रवचन सुन्न जान्छ तर भरोसा गर्दैन, यो कुरा हो भनेर जान्छ। सुन्दा आनन्द आउँछ, व्यवहारमा काम लाग्दैन यस्तो कुरा भन्छ। व्यवहारमा त दुखी हुनु नै काम लाग्छ उसलाई। उसलाई भरोसै छैन। प्रवचन सुन्न आउनु होला, धर्मशास्त्र पल्टाउँदो होला, बेला बखत गुरुहरूलाई दक्षिणा भोजन दिँदो होला, तर उसलाई भरोसा छैन। घन्टा बजाउन होला, शङ्ख फुक्दो होला, पूजा प्रार्थना गरेको होला, तर भरोसा भगवान्लाई होइन आफैलाई गर्छ। केही पनि भरोसा गर्दैन, केही पनि। सबै ठिक हुँदाखेरि चाहिँ मैले गरेको भन्छ, सबै खत्तम भएपछि तैँले गरेको भन्छ भगवान्लाई। Can you imagine it? उसले स्मरण पनि मनबाट ईश्वरलाई कहिले गर्छ त भन्नाले जब ऊ पतन हुन्छ त्यो बेला ईश्वर, जब ऊ चाहिँ राम्रै अवस्थामा हुन्छ त्यो बेला उसले ईश्वर चाहिँदैन उसलाई, बिर्सन्छ। सन्त कबीरको वचन छ, दुःखमै सब सुमिरन करे। सुमिरन भनेको स्मरण। दुःखमै सब सुमिरन करे, सुखमै करे कोई। दुःख हुँदा मात्रै भगवान सम्झने होइन, सुखमा त कहिले पनि कसैले पनि सम्झँदैन। दुःखमै सब सुमिरन करे, सबैले सम्झन्छन् है उसलाई। सुखमै करैन कोई, जो सुखमै सुमिरन करे उसे दुःख काहे। जसले सुखै भएको बेलामा परमात्मालाई याद गर्न सक्छ नि, भरोसा गर्न सक्छ याद भन्दा पनि, र उसलाई दुःख कहिले पनि हुँदैन। के जसले परमात्मालाई भरोसा गर्न सक्छ उसलाई दुःख कहिले पनि हुँदैन। त्यसकारण तपाईँ भगवान्लाई मान्नुहुन्छ, हात उठाऊ भनेपछि धेरैको हात उठ्छ, I'm sure. तर भगवान्माथि भरोसा कसैको छ भने पनि I'm sure कसैको पनि छैन। देखेकै छैन, के को भरोसा। पशुपतिमा देखेँ तेरो ढुङ्गा, राइट? भगवान त मान्यता हो, त्यसकारण त भरोसा छैन नि, यो ढुङ्गाको के भरोसा। अनि किन पूजा गर्छौ त भन्नाले सबैले गर्छन्, त्यसकारण म पनि गर्छु। मैले बुद्धिले गरेको होइन, दिमागले गरेको होइन, बाउले गरे, बाजेले गरे, मेरा बाजेले पनि तेरा बाजेले पनि गरे, त्यसकारण म को हुँ र नगर्नु भनेर गरेका छन्। त्यसलाई परम्परा भन्छौँ हामी, त्यसलाई संस्कृति संस्कार भन्छौँ तपाईँहरू। अनि याद राख्नुहोस्, संस्कृति र संस्कार भनेको राजनीतिलाई त काम लाग्छ, तर जिन्दगीलाई बोझ हुन्छ। गजबको कुरा भन्ने, राजनीतिलाई काम लाग्छ, किनकि राजनीति भनेको धरतीको सबभन्दा अप्राकृतिक चिजमध्ये एउटा चिज हो। परमात्माले सिँगै पृथ्वी दियो, डाकाहरूले तलवारले काटी काटी राष्ट्र बनाएको होइन र? त्यसलाई तपाईँहरूले पछि राजनेता भन्नुभयो, सुरुमा डाकै थिए, लुटेरा। अरे यार, मोहम्मद गजनवी भनेर आए, लुटेराको जमात। मोहम्मद गौरी भनेर आए, लुटेराको जमात। लुट्दै आएका थिए बाटोमा, लुटेरे नै थिए। जमात ठुलो हुँदै गयो, भारतलाई हमला गर्यो, राजालाई परास्त गरेपछि आफै राजा बनेर बसे, तर थिए त लुटेरा। Can you imagine? हकदार होइन। यो राष्ट्र कहाँबाट? परमात्माले यो तेरो टुक्रा, यो यसको टुक्रा, यो यसको टुक्रा भनेर दिएको हो र? हो? कसले बनाएको हो? तलवारले। के प्रेमपूर्वक प्रार्थना बनी गरी गरी बनाएको हो? बेला बेला, राइट रङ, बेला बेला, जहिले पनि हुँदैन, तर बेला बेला यस्ता डनहरू देशका ठुला ठुला राजनेता अहिले पनि छन् हाम्रो देशमा। सुन्दाखेरि उनीहरूलाई रमाइलो लाग्दैन, भन्दाखेरि आफूलाई रमाइलो लाग्दैन, त्यसकारण उनीहरूको नाम म भन्दिनँ। हाम्रै देशवासी भारतमा पनि छ, सबैतिर छन् त्यस्ता। अब यो के राजनीतिक भाषण गर्न लाग्यो? होइन, यो त राजनीतिमाथि मनोरञ्जन मात्रै गरेको। ओके, यति भन्दा भन्दै फेरि मलाई चाहिँ प्रारम्भिक बिन्दुमा फर्कन मन लाग्यो, फर्कन्छु। मैले गुरु पुर्णिमाको सेरोफेरोमा नै कुरा गरेको हुँ। एउटा गुलामलाई सम्राट बनाए भारतवर्षको सम्राट, कहानी त्यहाँबाट सुरु हो। त्यो सम्राट तलवारबाटै बनेको हुन्छ, सबै सम्राट तलवारबाट बन्छ। अहिले तलवार होइन, अहिले बम, एटम बमबाट बन्छ, त्यो आफ्नो ठाउँमा छ, तर कुनै बेला त्यो तलवार थियो, भाला। अनि मैले यो पनि भन्न भ्याएँ तपाईँहरूलाई, हामीलाई भरोसा केही चिजमाथि हुँदैन, कसैमाथि पनि भरोसा हुँदैन, किनकि आफूमाथि पनि भरोसा छैन। मैले भोलि के गर्छु मलाई नै थाहा छैन, एकछिनमा मैले बाहिर गएर के गर्छु त्यो पनि थाहा हुँदैन। त्यो भरोसा नहुनु, किनकि मलाई यो गरेपछि ठिक हुन्छ भन्ने अहिले पनि लागिरहेको छैन, र त जे पनि गर्न सक्छु।
पनि भगवान्माथि भरोसा हुँदैन, पूजा गर्छौँ, राइट? शास्त्रमाथि भरोसा हुँदैन, सुन्छौँ पढ्छौँ, गुरुमाथि भरोसा हुँदैन, केही पनि भरोसा हुँदैन। अनि के छ त? शङ्का छ, गुनासो छ। हो, अब यो गुनासो र शङ्काले तपाईँको मनलाई खुसी पार्छ कि दुखी पार्छ भन्नुहोस् त? यसैलाई लोवर कन्सियसनेस भनिन्छ। हामी यति बुद्धिमान, फेरि हामीलाई राम्ररी थाहा छ दुःख कसले पार्छ, कसले पार्छ दुखी? यही गुनासो, यही नेगेटिभ थिङ्किङ सबैले थाहा छ। थाहा मात्रै छ, रोक्न सकिँदैन सर, ब्रेक फेल भएको गाडी क्या थाहा छ, अब कोही कहाँ गएर ठोकिन्छ त्यो पनि थाहा छ, तर म रोक्न सक्दिनँ। जिन्दगी हाम्रो ब्रेक फेल भएको गाडी, कसको ब्रेकले कहाँसम्म साथ दिन्छ थाहा छैन, फेल भइसक्यो, अब यो गाडीले कहाँसम्म साथ दिन्छ, कहाँ गएर यो ठोकिन्छ, लडिन्छ, यो बर्बाद हुन्छ, कसैलाई पनि थाहा छैन। गएछ गएछ, कहाँ गएर दुर्घटना हुन्छ नै थाहा छैन। अनि यो दुर्घटना भनेको के त भन्नाले तपाईँ गुलामभन्दा तल डुवासम्म सबै बर्बादी हो। वजिर, बादशाह र एक्का तिनवटा चिज मात्रै छ जहाँ तपाईँ हायर कन्सियसनेसमा हुनुहुन्छ। अरू त जम्मै यो बिचका कुराहरू जुन जति छन् त्यो बर्बादी हो, किनकि त्यहाँ बनाएर पनि बर्बादीको फिलिङ हुन्छ, नबनाएर पनि। जागिर पाउँदा दुःख हुन्छ, नपाउँदा दुःख हुन्छ, पाउँदा पनि दुःख हुँदो रहेछ। बिहे नहुँदा दुःख हुन्छ, बिहे भयो हुँदा पनि दुःख हुँदो रहेछ। सन्तान नहुँदा दुःख हुन्छ, हुँदा पनि भइरहेछ। अनि भ्रम यत्रो कि यत्रो गरिसके मैले पनि हायर कन्सियसनेसमा पुगिनँ, शान्त भएन, आनन्दित भएन, अझै त्यो मूर्खता फेरि जारी छ। यो एउटा गरिए हुन्छ कि, त्यो एउटा गरिए हुन्छ कि, गर्दै जाऊ। त्यसैले मैले तपाईँलाई छ्वास्स भन्न भ्याएँ, लोवर कन्सियसनेसको मान्छेको पहिचान के त भने उनीहरूसँग गुनासो छ, उनीहरूसँग शङ्का छ। अनि हायर कन्सियसनेसको मान्छेसँग के हुन्छ? ठ्याक्कै उल्टो, उनीहरूसँग गुनासो होइन हाँसो हुन्छ मोस्ट अफ the time. मुख खोलेर हाँस्ला नहाँस्ला त्यो आफ्नो ठाउँमा छ, तर मनमा ऊ हाँसिरहेको हुन्छ, खुसी। उसँग गुनासो हुँदैन, उसँग ग्रेटिट्युड हुन्छ। के हुन्छ? ग्रेटिट्युड। गुनासो हुँदैन, ग्रेटिट्युड हुन्छ, जसलाई हामी कृतज्ञता भन्छौँ। Thanks भगवान्, यस्तो सुन्दर संसार दिनुभयो, I am grateful to you, एउटा मौका दिनुभयो, that is great. Thanks my mom and dad, तपाईँहरूले मलाई हुर्काउनु भयो, जन्माउनु भयो, हुर्काउनु भयो, तपाईँहरू नभएको भए म हुँदैन थिएँ यो संसारमा, you are great. आमा बाबुप्रति ऊ कृतज्ञ हुन्छ। Thanks my friend, तिमीहरू नभएको भए म एक्लो हुन्थेँ, मलाई एक्लो हुनुबाट जोगाउने तिमीहरू हुनुहुन्थ्यो। राइट? ऊ जे जे छ सबैप्रति धन्यवादी छ। वाह, पानी छ, thank you. मान्छे एक बुँद पानी नपाएर छटपटेर मर्छन्, मैले यो पाइरहेको छु। अरे यार, मेरो चारैतिर त धेरै कुरा छन् नि जसमा म गर्व गर्न सक्छु, खुसी हुन सक्छु, तर मलाई भएको कुरा केही चिजमा खुसी नै छैन, नभएको कुरामा ध्यान छ। राइट? अहिले के भन्छ, सर अरू त सबै ठिक छ, तर जागिर नभएर गाह्रो भइरहेछ। गधा, तेरो दुईवटा किडनी ड्यामेज भएको भए त जागिर खोज्छस् कि किडनी खोज्छस्? ल भन भन्नु। त्यो त अगाडि नै छ। सर अरू त ठिक छ, बिहे नभएर गाह्रो भइरहेको छ। बिहे भएर गाह्रो भएकाहरू चाहिँ हेर्नुपर्छ भने कहीँ जानु पर्दैन, बाबुआमालाई अध्ययन गरेर धेरै घरमा छ उदाहरण। के भन्छ, तर त्यो भ्रममा नबसेस् कि बिहे नगरेर भएर गाह्रो भयो, बिहे भएपछिका ताल बाबुआमालाई हेरेको हुन्छ। गएर सोध्नु त बाबुआमालाई, तिमी मलाई जन्माएर उनीहरू कति धन्य भयो होला।
इमान्दार बाउआमा छ भने चाहिँ तपाईँलाई चाहिँ रामायण सुनाउँछ, महाभारत सुनाउँछ। तपाईँलाई हुर्काउनुमा महाभारत लड्नु पर्यो र रामायणमा जस्तै चाहिँ पीडित भएर बाँच्नु पर्यो। बाउआमाले आफ्नो सिङ्गो जिन्दगीलाई साँगुरो बनाउँदै हामीलाई हुर्काइदिएको बाध्य हुन्छ। अनि त्यसको बदलामा उनीहरूले खुसी होइन, गुनासो गर्छ। जुन छोराछोरी हामीले ज्यान दिएर हुर्काउँछौँ, हरेकपल्ट शत्रुले कम औँला ठड्याउँछ, उसले लाख बार औँला ठड्याउँछ तपाईँलाई। यो भएन, त्यो भएन, ड्याडी मम्मी यो भएन, यो भएन, यो भएन, यो भएन। तपाईँलाई जलिल पार्ने काम यो धरतीमा कसैले सबभन्दा बढी गर्छ भने त्यो आफ्ना सन्तानले गर्छ। राइट र रङ? जन्माएर हेर्नु, नजन्मेकाले त अनुमान लाउने हो के थाहा बिचरा जन्माएकाले हरेक कुरामा सानो स्कुलमा राखिदिनुहोस्, मलाई सानो स्कुलमा राख्यो भने उसलाई पीडा हुन्छ, किनकि उनका अरू साथीहरू ठुलो स्कुलमा जान्छ। ठुलो स्कुलमा राखिदिनुहोस्, अब उनका ठुला बडाका बिचमा बस्यो भने फल्नाका छोराछोरीलाई चाहिँ आमा बाबाले चाहिँ यस्तो उपहार दिन्छ, उस्तो गिफ्ट दिन्छ, मलाई खै तपाईँले दिनुभएको, फेरि अर्को जलिल गरिदिन्छ, किनकि मान्दैन। त्यसकारण शास्त्रमा के भनिएको छ भने कुनै शत्रुले तपाईँलाई चाहिँ एकदम पतन गर्न खोज्यो तर तपाईँलाई पतन गर्न सकेन, मर्यो भने तपाईँलाई बदला लिनुको लागि तपाईँकै सन्तानको रूपमा जन्मिन्छ। That is the one of the readings of the shastra. अब यसलाई काट्न मार्न केही पनि मिल्दैन, बेच्न मिल्दैन, साट्न मिल्दैन, के गर्नु पर्छ? यसको मतलब सन्तानको विरोध गरेको होइन, विरोध त केही चिजको पनि गर्नु पर्दैन। यति मात्रै भनिरहेको भएको कुरामा हामी धन्य छैनौँ। अरे जसलाई एक्लै बसेर खुसी छैन उसले बिहे गर्यो भने डबल दुखी हुन्छ, त्यो पक्का हो। फेरि पनि यो डायलगलाई चाहिँ याद राख्नुहोस् होला, जसलाई एक्लैमा जो एक्लै रमाउन सक्दैन उसले बिहे गरेर खुसी हुन खोज्यो भने अर्को एकजनाको जिन्दगी बर्बाद गरिदिन्छ। किनकि जो एक्लै बस्न सक्दैन अर्को आउँछ नि उसले बिहे गरेर स्वास्नी लोग्नेको रूपमा, उसलाई पनि डुबाइदिन्छ त्यसले, किनकि ऊ दुखी मान्छे। एक्लै बस्न नसक्नु भनेको के? खुसी मान्छे हो, दुखी मान्छे। अब उसले बिहे गरेर ल्याउँदाखेरि के खुसी मान्छे ल्याउँछ कि ऊ जस्तै दुखी खोजेर ल्याउँछ? ऊ जस्तै दुखी आत्मा आउँछ। अनि दुईजनाको बिचमा हनिमुनको पिरियडसम्म सबै बिर्सन्छ, त्यसपछि न हनी न मुन, अब मेरो कुरा सुन, अनि व्यथा सुरु हुन्छ। त्यसकारण मूल कुरा के हो भने बिहे गर्नु हुन्छ हुँदैन त्यो पनि एक सवाल हो। सवाल तपाईँ एक्लै खुसी हुन सक्नुहुन्छ कि हुँदैन? एक्लै खुसी हुन सक्ने मान्छे बिहे गरे कि नगरे कि केही फरक पर्दैन। बिहे गरे पनि खुसी, नगरे पनि खुसी। जो एक्लै दुखी छ ऊ गरे बिहे गरेन ऊ एक्लै दुखी हुन्छ, गर्यो सँगै दुखी हुन्छ, फरक के भयो? अनि बिहे गरेर हामीले खोज्ने सुखै हो, सन्तान जन्माएर खोज्ने सुखै हो, धन कमाएर खोज्ने सुखै हो। त्यो बाहेक अरू खोज्छौँ हामीहरू? के खोज्छौँ? सुखै खोज्छौँ। त्यसकारण सुख आउँछ हायर कन्सियसनेसबाट भनेर बुझ्नुपर्छ, दुःख आउँछ लोवर कन्सियसनेसबाट। अरू चिज संसारको झमेला ऊ आफ्नो ठाउँमा छ। जाँचमा पास गर्नु, जागिर खानु, बिहे गर्नु, सन्तान जन्माउनु, देश विदेश घुम्नु, धुमधामसँग जिन्दगी बाँच्नु, त्यो जम्मै वाहियात। किन वाहियात भन्नाले यसले सुख क्षणिक हो। पार्टी दिनुहोस्, भोज बोलाउनुहोस्, त्यो दिनमा तपाईँ अल्मलिएर बिर्सनु होला दुखी भएको, आफ्नो दुःख बिर्सनु होला। भोलिपल्ट चाहिँ बिहे पनि समाप्त, जन्ती पनि समाप्त, दुःख सुरु हुन्छ। अनि घरमा हेर्नुहोस् तपाईँहरूले, पार्टी बनाउने, पार्टी हामी पनि बेला बेला मनाउँछौँ। त्यो पार्टी मनाउँदाखेरि एक दुई दिनसम्म बिर्सन्छौँ, एक दुई दिन त यादै हुँदैन, किनकि पार्टी जो बनाउनु पर्यो, अरूलाई बोलाउनु पर्यो। अब उनीहरू जसै जसै जान्छन् जुठो भाँडा मात्रै हुन्छ आफ्नो पासमा है, फोहोर सोहोर पसिङ्गर ससिङ्गर यत्र तत्र सफा गर्ने दिन मात्रै बाँकी रहला, त्यसपछि दुःख सुरु। अनि अघि के खुसी भएको थियो, हा हा हो गरेको होइन, खुसी भएको होइन, बिस्तारै भएको।
खुसी भएको दुःख बिर्सियो। बाहुबली हेर्नुभयो है, सबैले हेर्नुभयो, हेर्दा रमाइलो लाग्यो, कस्तो आनन्द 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 आएको सत्य भन्नुहोस्। त्यो बेला दुःख बिर्सनु भयो तपाईँले। आनन्दै आएको भए त आएको चिज कहाँ गयो त भनौँ, तपाईँको हो आनन्दै आएको भए त अहिले बाहुबली हेर्दा आएको आनन्द यस्तो छ भनेर देखाउनु पर्ने नि। भनेको मतलब आनन्दै रुमाल जस्तो देखाउन सकिँदैन, तर भावले त देखाउन सक्छ नि, स्वभावले त देखाउन सक्छ नि, त्यो पनि सकिँदैन। हेर्दा रमाइलो लाग्यो, त्यसलाई मनोरञ्जन भनिन्छ। यो शब्द पनि बडो अद्भुत शब्द छ, मनोरञ्जन। यो अर्थ शब्दभित्र दर्शन छ। मनोरञ्जनमा दुई शब्द छ, मन र रञ्जन। मन त मनै भयो, रञ्जन भनेको एनीबडी नोज के हो रञ्जन भनेको? कसैलाई थाहा छ?
रमाउने।
रञ्जन भनेको रङ्गाउनु। त्यसकारण तपाईँले मनोरञ्जन जुन गर्नुभयो नि, मनलाई रङ्गाउनु भयो। अनि एकछिन चाहिँ पानी परेपछि धुलिएर जान्छ मन, फेरि जस्ता तस्तै। अहिले त मान्छेले मनोरञ्जनमा अनुहार पनि रङ्गाउँछ, फुटबलको गेम हुन्छ या चाहिँ गालामा लेखाउँछ नि रङ्ग, मनोरञ्जन होइन, अब तनोरञ्जन पनि होला, तनको पनि होइन, शरीरलाई पनि रङ्गाइदिन्छ। हो, रमाइलै हुन्छ, तर त्यो रमाइलो साँच्चैको रमाइलो होइन, दुःख बिर्साइ मात्रै होइन। सुख त तपाईँले कमाउनु भएकै छैन, कहाँबाट त्यो पुग्छ ल भन्नुहोस् त? सुख त तपाईँको स्वभावै होइन, स्वभाव त दुःखै हो। हे दुखी आत्माहरू भनेर गाली गर्छ नि। आत्मा कहिले दुखी हुँदैन, यो शब्द गलत हो। दुखी हुने मन नै हो, यो कुरा याद राख्नुहोस्। यद्यपि समाजमा प्रचलित शब्द दुखी आत्मा भनेर गाली गर्छौँ हामी कसैलाई दुखी भएर बस्यो भने, तर सच्चाइ के हो? आत्मा दुखी हुँदैन, दुखी हुने मन नै हो, पीडित हुने मन नै हो, त्यसमा त शङ्का छैन। आत्मबोध भयो भने त्यहाँ सुख बाहेक केही पनि बाँकी रहँदैन। त्यसकारण दुखी आत्मा भनेर जसलाई भन्छौँ दुखी आत्मा, त्यो भनेको लोवर कन्सियसनेसमा बाँचेका मान्छेको स्वभाव दुःख हुन्छ, हायर कन्सियसनेसमा बाँचेका मान्छेको स्वभाव खुसी हुन्छ। यदि तपाईँको स्वभावै दुःख हो भने तपाईँले जे गरे पनि मनोरञ्जन मात्रै हो, एकछिन बिर्सिन्छ, फेरि चाहिँ के हुन्छ? दुःख सुरु, दुःख सम्झिन थाल्छ। यदि तपाईँको स्वभाव स्व भनेको आफ्नो भाव हुनु पर्यो नि, भित्रैको भाव, त्यो स्वभाव बदलिनु पर्यो। दुखी हुने स्वभावलाई सुखी हुने स्वभाव के बनाउनु पर्यो? दुखी हुने स्वभावलाई सुखी हुने स्वभाव। यदि दुखी हुने स्वभावलाई सुखी हुने स्वभाव बनाउन सक्यौँ भने अनि बल्ल गएर दुःख तपाईँलाई कहिलेकाहीँ मात्रै हुन्छ। याद राख्नुहोस्, एउटा सिस्टम छ, 80% टाइम तपाईँ खुसी हुनुपर्छ, 20% दुखी हुन पाउँछ अनि मात्रै। के अरे 80% टाइम चाहिँ के हुनुपर्छ? सुखी हुनुपर्छ, खुसी हुनुपर्छ, अनि 20% मात्रै दुखी हुनु पाउँछ। हाम्रो के भइरहेछ? उल्टो भइरहेछ। कहिलेकाहीँ हामी खुसी हुन्छौँ, तर अधिकांश समय हामी के हुन्छौँ? दुखी हुन्छौँ, होइन? कहिलेकाहीँ खुसी हुन्छौँ, त्यसमा शङ्का छैन, तर अधिकांश समय के हुन्छ? दुःख हुन्छ। ओके, अब now the question is, किन दुःख हुन्छ त हामीलाई? अघि जवाब दिइसकेँ, लोवर कन्सियसनेसको कारणले। किन सुख हुन्छ त? हायर कन्सियसनेसको कारणले। अब यो हायर कन्सियसनेस भनेको के हो, लोवर कन्सियसनेस भनेको के हो? हायर कन्सियसनेस भनेको के हो, लोवर कन्सियसनेस भनेको के हो? जस्तै तपाईँको नेगेटिभ विचार र फिलिङ जम्मै लोवर कन्सियसनेस, अनि पोजिटिभ इमोसन त्यो भनेको प्रेम, आनन्द, हेल्थ, कृतज्ञता, यी जम्मै चाहिँ हायर कन्सियसनेस। अनि त्यो हायर कन्सियसनेस भनेको higher emotion, lower emotion lower consciousness.
दुई कुरालाई जबसम्म हामी बुझ्दैनौँ नि, जिन्दगी अरू चिज त गेम हो, जुन गेम गर्छौँ, बे गर्छौँ, छोराछोरी बनाउँछौँ र मरेर यही छोडेर जान्छौँ। गेम भने होइन, यथार्थ हो भने लिएर जानु आफ्नो माल। यो मेरो माल होइन भन्ने नि मरेपछि मात्रै बुझ्छ नि। अहिले त माल सामान किन्ने भनेर क्यु लागेको हुन्छ बजारमा, दसैँ तिहारमा झन् बेसी। मरेपछि थाहा हुन्छ माल मेरो होइन, मेरो माल होइन, राइट? अनि यो के त? यो त दुई दिनको खेल हो। अरे यार, संसारमा हामी किन आयौँ? त्यही माल जम्मा गर्नलाई हो। माल जम्मा गर्दा गर्दै गोल पनि थपिन्छ त्यसमा, अनि के हुन्छ? जीवनै गोल। हामी संसारमा किन आयौँ? कहानी अलिकति छिर्छ। डाक्टर ब्रायन वेस्टले हिप्नोसिसको माध्यमबाट आफ्ना पेसेन्टहरूलाई पास्ट लाइफमा यात्रा गराइदिए। उनको विश्वविख्यात किताब पढ्न योग्य छ, मेनी लाइफ्स मेनी मास्टर्स। त्यो किताबमा जब मान्छे हिप्नोटिक लेभलमा जान्छ, त्यो बेला शरीर त मान्छेको मरेर यही छुट्छ, तर उसको आत्मा या लाइट बडी ब्रह्माण्डमा हुन्छ भन्दै, it is there out there. अनि त्योसँग कनेक्ट हुन्छ अनि सोध्छन् उनका पात्र, मान्छे यो हायर कन्सियसनेसका जसरी यहाँ धरतीमा गुरु हुन्छ नि, त्यो गुरुको शरीर पो मर्छ, आत्मा त जान्छ नि त्यहाँ। हो, त्यो आत्मासँग सोध्छ हिप्नोटिक लेभलमा, के हो यो संसारमा आउनुका लागि? किन मान्छेहरू जन्मन्छन् संसारमा? के का लागि जन्मिन्छन्? What is the purpose of life? यो बेला बेला तपाईँको टाउकोमा बेला बेला आइरहेकै शब्द हो। What is the meaning of life? What is the meaning of life? यो विशेष गरी चाहिँ मान्छे मर्दा हामीले पोल्न जान्छौँ या गाड्न जान्छौँ, त्यो बेला यो खुब आउँछ प्रश्न, किनकि साह्रै साह्रै मन परेका आफन्तहरू मरिरहेका हुन्छन् है, उसले कमाएका सबै सम्पत्ति छोडेर गएका हुन्छन्। अनि त्यसपछि प्रश्न उठ्छ, के हो लाइफको मतलब? हो, यो प्रश्न त्यहाँसम्म मात्रै रहन्छ, घर आएपछि फेरि त्यो उत्तर हुन्छ। त्यहाँसम्म त प्रश्नै भएन, what is this life all about? अनि त्यहाँनिरको जवाफ के छ त भन्दा हामी संसारमा किन छौँ भन्ने त्यो हायर आत्माले के बताउँछ? संसारमा मान्छे सिक्नको लागि जन्मेको, लर्न अबाउट लाइफ। के का लागि? सिक्नको लागि। कसरी मनले दुःख निर्माण गर्छ, कसरी मनले सुख निर्माण गर्छ र कसरी चेतना मनबाट मुक्त हुन्छ। त्यो कुरा नसिकेसम्म उसले एकपल्ट होइन, दुईपल्ट होइन, 100 होइन, हजार होइन, लाख होइन, करोडौँपल्ट जन्म लिनुपर्छ। त्यसलाई रिबर्थ साइकल, फेरि फेरि जन्म लिन्छ, फेरि फेरि मर्छ, फेरि फेरि जन्म लिन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बारम्बार मर्छौँ, बारम्बार जन्म लिन्छौँ, बारम्बार आमाको पेटभित्र छिर्छौँ कष्टपूर्वक, त्यहाँबाट फेरि निस्कन्छौँ अनि फेरि त्यही गल्ती दोहोऱ्याउँछौँ, फेरि फेरि। त्यसैलाई पुनर्जन्मको साइकल भन्छ। अनि किन त, किन जन्मिनु त भन्नाले नसिकेको कारणले। जसरी तिमी जाँचमा फेल भयो भने त्यही क्लासमा राखिदिन्छ तिमीलाई, अर्को क्लासमा पठाउँदैन। पृथ्वीमा बार बार किन आएको भन्नाले हरेकपल्ट फेल भएको क्या। है, हरेकपल्ट फेल भयो। फेल भएका मात्रै आउनु भए, पास भएका त पास भएर कहाँ गयो गयो, त्यसलाई लोक लोकान्तरण भन्छ। त्यो कुन लोकमा गयो यो फेल भएकालाई थाहा हुँदैन, यो त पास भएपछि मात्रै थाहा पाउँछ। त्यसकारण हामी जम्मै फेल भएका। अब प्रश्न आउँछ, हजुर पनि फेल भएको गुरु हो? म अलिक कम नम्बरमा फेल। तपाईँहरू अलिक मान्छेको बेसी नम्बरमा फेल भएकोले कुरा सुनिरहनु पऱ्यो क्या। तर we are here, as long as we are here, त्यो पूर्वजन्मको जाँचमा फेल भएर यहाँ, किनकि मुक्ति भनेको आत्माको मुक्ति शरीरबाट र मनबाट। शरीर र मन ट्याक्कै छुट्टिँदै गएपछि त्यसलाई मुक्ति भनिन्छ। अति धेरै हायर कुरा हामी नबुझौँ, तर हामीले भोगिरहेको दुःख त बुझिरहेका छौँ। हामीलाई थाहा छैन के हो मुक्ति, व्याख्या गरेर पनि बुझिँदैन।
तर हामीले व्याख्यै नगरिकन पनि बुझ्ने कुरा छ। व्याख्या गरेर मुक्ति बुझ्दैनौँ हामीहरू,
तर व्याख्यै नगरिकन पनि हामी के बुझ्छौँ? दुःख बुझ्छौँ। व्याख्या नगरे पनि दुःख छ नि, होइन?
व्याख्या चाहिन्छ तपाईँको
दुःख बुझाउनलाई कहिले जिन्दगी साह्रै दुःखद छ भनेर मैले बुझाइरहनु पर्छ क्या?
हाम्रो
यहाँ जम्मा हुनुले नै काफी छ नि त्यो। यो यहाँ जम्मा हुनु नै चुपचाप त्यो कुरा व्याख्या गरिसकेको। किनकि हामी यहाँ किन आयौँ त भन्नाले केही पाइएला, केही बुझिएला, केही जाने खोजमा त आयौँ। अनि यो खोज भनेको खोजिरहने मान्छेले त पाउँदैन नि, किनकि खोजिरहँदैन।
पाउने मान्छेले
यो कुरा याद राख्नु। तपाईँ चामल खोज्न जानुभयो भने चामल पाइसकेपछि फेरि खोज्नुहुन्छ? खोजिँदैन। अनि खोजिरहनेको अर्थ के? पाइरहेको। त्यसकारण हामी जबसम्म सुख खोज्छौँ तबसम्म हामी दुखी हौँ, कहिलेकाहीँ बिर्सन्छौँ त्यो कुरा। त्यति जबसम्म हामी सुख खोज्छौँ, चाहे चाहिँ धनमा, पदमा, प्रतिष्ठामा, स्वास्थ्यमा, लोग्नेमा, छोराछोरी जहाँ पनि, यसको मतलब हामी दुखी छौँ। अब जब सुखी हुन्छ खोज बन्द हुन्छ। के अरे, जब खुसी हुन्छ खोज समाप्त हुन्छ। अनि यो सारा दुःख कहाँबाट आयो मान्छेलाई मानसिक भन्नाले यही खोज। हामी खोजिरहन्छौँ। के खोजिरहन्छौँ?
ओके,
अब कहानीको पहिलो बिन्दुमै आयो, यसलाई एकातिर राख्यो,
फेरि कुरा गुलामलाई एका बनाइदियो।
कसले? त्यहाँ उनका गुरु थिए। को थिए रे?
चाणक्य, जसलाई चन्द्रगुप्तले
गुरु बनाए अथवा चन्द्रगुप्तलाई जसले शिष्य बनाए। चाणक्यको तीनवटा नाम छ, विष्णु,
गुप्त,
अनि अर्को शब्द पनि छ कौटिल्य।
तीनवटा, विष्णु पनि थियो उनको नाम, चाणक्य पनि हो, अनि
एउटा विष्णु कौटिल्य।
त्यो एकजना तक्षशिला विश्वविद्यालयको
विश्वविद्यालय शिक्षक। तर यो शिक्षकलाई भने
के लाग्छ अलेक्जेन्डर the ग्रेटले
भारतसम्म
आफ्नो सेना ल्याइसके, दुईवटा देशलाई भारतको छेउछाउको देश,
एक पराजित पनि गरिसके, अब सिङ्गो भारतलाई
खाइदिन्छ कि त्यस यवन
साम्राज्यबाट आफ्नो देशलाई, आफ्नो भूभागलाई जोगाउनको लागि
चाहिँ चन्द्रगुप्त
गुप्तको खोज गर्यो। तर अद्भुत कुरा के त भन्दा उनले राजा महाराजा बीचबाट होइन,
गुलामबाट।
Can you imagine? अनि त्यो गुलाम भोलि गएर सिकन्दरलाई कावा कावा हावा कावा गरेर चाहिँ आफ्नो देशमा फर्काइदिने माध्यम पनि बन्यो। किनकि त्यसपछि अलेक्जेन्डर इतिहास भन्छ भारतभित्र छिर्न सकेन। यद्यपि त्यो हारेर गएको चाहिँ होइन फेरि, किनकि
हराउन सक्दैन थियो, तर पठाउन सक्यो, फर्काउन सक्यो,
त्यो उसको विशेषता हो, उनले फर्काइदिए।
फर्काइदियो।
त्यसको लागि उनले सबभन्दा ठुलो माध्यम बनाएको चन्द्रगुप्त। अनि मैले यो गुरु पुर्णिमाको सेरफेरमा कुरा गरेको थिएँ, त्यो गुरुको रोल पनि हरेक कोइला हिरा बन्न सक्छ। यो फिजिक्स, यो केमिस्ट्री, हरेक कोइला सबभन्दा सस्तो चिजमा पर्छ, तर त्यही कोइला हिरा बन्छ। एउटा कन्डिसन छ। कोइला खानी भनेको मिलो मिलमा पुग्ने र जहाँ सबभन्दा बढी ताप। माछा बहिनी आएर चाहिँ रानी माछालाई सोध्छ, रानीजी रानीजी, यो समुद्र भनेको के हो? खै मान्छे समुद्र समुद्रको कुरा गर्छ। समुद्रकै माछाले अर्को माछालाई सोध्छ कि रानी माछालाई, यो समुद्र भनेको के? म विश्वास छैन मलाई यो समुद्र भनेको। मान्छे समुद्र समुद्र भन्छ, अति विशाल छ भन्छ, के के भन्छ के के भन्छ, मैले त विश्वासै लाग्दैन भन्छ। समुद्रमै बसेर समुद्र नै पिएर पानीभित्र छ, खोज्दैछ कहाँ समुद्र कहाँ समुद्र कहाँ समुद्र, देख्दैन उसले समुद्र। देख्छ माछाले समुद्र देख्छ? माछाले समुद्र देख्छ? कोहीले पनि देख्दैन माछाले समुद्र। जसरी माछाले समुद्र देख्दैन, तिमीले पनि परमात्मालाई देख्दैनौ। यही फरक छ। जबकि तिम्रो सास सासमा परमात्मा छ, जबकि तिम्रो जिन्दगीको आयु परमात्माले निर्धारण गरेर ल्याएको हुन्छ। त्यही त्यो परमात्मालाई चिन्नु कता कता माछाले माछीसँग लभ गरेर चाहिँ जिन्दगी बिताइदिने, अर्को माछा पारेर जिन्दगी बिताइदिने। हो, त्यो नपार भनेको होइन, तर कर्तव्य त्यो होइन क्या। कर्तव्य पहिला समुद्रलाई चिन्नु। यो त सबै खेल हो, कर्तव्य होइन, यो खेल मात्रै हो। कर्तव्य त आफूलाई चिन्नु हो, अरू त जम्मै खेल, अरू त रमाउने हो। भए पनि ठिक, नभए पनि ठिक, अरू त सबै रमाउने हो। घर बने रमाइलो छ, भएन भने चाहिँ घुम्न जाउँ, अर्को रमाइलो। किनकि घरैले रमाइलो नदिएर मान्छे चाहिँ टुरमा जान्छ, राइट? त्यो घरले रमाइलो गर्ने पनि होइन, जे छ त्यसमा जेमा पनि रमाइलो हुन्छ। भयो हुनुमा रमाइलो, नभए नहुनुमा रमाइलो। किनकि नहुनुको पनि फाइदा छ, जिन्दगी ग्लास जस्तै छ, भरिएको छ भने पिउन मिल्छ यसलाई। भरिएको छ पिएँ मैले, खाली भयो भर्न मिल्छ। खाली हुनुको डबल फाइदा भए त जे छ त्यही पिउनु पर्यो, खाली भयो भने यसमा चाहिँ जे भयो। बुद्धिले त भन्छ नि तपाईँलाई, यो गऱ्यो भने यो गऱ्यो भने यहाँ पुग्छु। किनकि धेरै मान्छे त्यहाँ पुगेको नमुना छ इतिहासमा, मेरै साथीहरू पनि धेरै माथि पुगेका नमुना छन्। म किन पुग्न सकिनँ भन्नाले म यस्तै चाहिँ भावनाहरूले मलाई चाहिँ के छ फिलिङ्स। मैले भने सबभन्दा सशक्त कुरा मान्छेलाई बर्बाद गर्ने केही चिज छ धरतीमा भने फिलिङ्स। अनि चन्द्रगुप्त जस्ता मान्छेहरू किन सम्राट बने त भन्नाले उनी फिलिङ्समा चिप्लिँदा बहकिँदा उनलाई चाहिँ हात थाम्ने त्यहाँ गुरु थिए क्या, चाणक्य थिए। तर अधिकांश 95% मान्छेको जीवनमा गुरु पनि हुन्छ, उसले गुरु नै बनाउँदैन के हो, गुरुले उसलाई शिष्य बनाउँदैन, उसले गुरुलाई गुरु बनाउँदैन। अनि चिप्लिरहन्छ, मुखमा चाउचाउ चिप्लिने सुप सुप चिप्लिने। अधिकांश मान्छे भावनामा चिप्लिनुहुन्छ, लक्ष्य एकातिर, काम कुरो एकातिर, कुम्लो बोकी ठिङ्गिरहन्छ। ठुलै कुरा गर्छु भनेर आउँछ, सानो सानोमा सम्झौता गरेर भाग्छ, सानो सानोमा लक्ष्य।
सानो बेलामा ठुलै लिन्छ नि उसले, यो गर्छु, ऊ गर्छु, यो बन्नुपर्छ, यो एकदमै सपना त ठुलै लिएर आउँछ। तर बिचरालाई के थाहा, यो सपना साकार हुन अगाडि नै समाप्त हुन्छ। किनकि बिचमा के हुन्छ, भावनाका ज्वार हुन्छ, त्यसलाई बर्दाश्त गर्न सक्दैन। अधिकांश मान्छे। त्यसैले मैले गुरु पुर्णिमाको सेरफेरोमा यो कुरा किन पनि उक्काएको भन्नाले मान्छेको जीवनमा गुरुको सद्गुरुको महत्त्व के पाउन जान्छ भने, गुरु त बनाउने हो कि गुरुले तपाईँलाई शिष्य बनाउनु भयो कि तपाईँले कसैलाई गुरु बनाउनु भयो, कसैलाई योग्यता, अनि त्यसपछि मात्रै तपाईँको लक्ष्य, गन्तव्य, तपाईँको जीवन र बीचबीचमा चिप्लिने कुराबाट तपाईँले जोड्नुहुन्छ। एउटा फेमस कथा छ, सर्वाधिक लोकप्रिय कथा छ फेसबुक पोस्ट पेज, गधा र कुकुरको बाजी परेछ, कुदेर जो सिंहदरबारभित्र छिर्छ त्यो प्रधानमन्त्री बन्छ। गधा र कुकुर बीच के परेछ? कम्पिटिसन। स्वयंकोबाट कुद्नुपर्ने गन्तव्य सिंहदरबारको सिंहासन, कुकुर र गधा पात्र दुई। अब कसले सिंहदरबारसम्म छिटो पुग्छ त्यो भनिरहनु पर्दैन। हाम्रो बुद्धिले के भन्छ, तर्कले के भन्छ, कुकुरले के कुकुर चाहिँ गधाभन्दा छिटो कुद्दैन। तर भयो के त भन्नाले गधाले सिंहासन पायो, कुकुर हारे। गधा पनि कुदेको हो, कुकुर पनि कुदेको हो। यो पनि सत्य हो कि कुकुर गधाभन्दा कयौँ गुणा छिटो कुदेको। तर बिचरा कुकुरलाई के थाहा छैन भने यसरी कुद्दै जाँदा कुकुर हरेक टोलमा ऊ जस्तै कुकुरले उसलाई टोक्छ, अनि गधालाई त कसैले टोक्दैन। गधाले सिंहासन किन पाउँछ यो दौडमा त भन्नाले उनको कुनै बाधा छैन, राइट? टोल टोलका गधाहरू आएर रोक्दैन, तर कुकुरलाई टोल टोलमा रोक्छ। अब कोसँग मात्रै सङ्घर्ष गरेर जाने, एउटा टोलबाट बचेर जान्छ, अर्को टोलमा कुदेर बसेको हुन्छ, मुस्किलले त्यहाँ चाहिँबाट उम्किएर जान्छ, अर्को टोलमा कुरेर बसेको हुन्छ। त्यतिन्जेल त गधाले के गरिदिन्छ? त्यसकारण धरतीका 5% गधाले कुकुरमाथि शासन गरिरहेको अवस्था छ। बिचरा कुकुर। अनि यो कुकुरलाई, हामी जस्ता कुकुरलाई विभिन्न नामका, कसै कुनै कुकुरको नाम विकासानन्द, आफ्नो नाम थपेर हुन्छ। We all are कुकुर, साइज साइजको कुकुर। तर सिंहासन हाम्रो हातमा पर्दैन, सिंहासन गधाकै हातमा। अब यो कहानीमा बिचबिचमा आउने कुकुरको कम्पिटिसनमा बिचबिचमा आउने गधा को त भन्नाले त्यही इमोसन। तपाईँले शब्द सुन्नुभएको छ, इमोसनल ब्ल्याकमेल। हर बार हामीलाई इमोसनले ब्ल्याकमेल गरिरहेको छ, अनि जानेर पनि नजानेर पनि, कतै लोभले, कतै डरले, कतै मोहले। हर बार दौडमा, यो कम्पिटिसनमा, यो ऱ्याट रेसमा जो जिते त्यसको पछाडि महान गुरुहरू थिए, त्यसको पछाडि महान साधकहरू थिए। अनि 95% हारेका कुकुरको पछाडि कोही पनि छैन, त्यो भावनामा बहको। महाभारत युद्ध भयो, त्यहाँ पनि कुकुर र गधाको युद्ध थियो। महाभारत युद्ध भयो, त्यो सबैलाई थाहा भएको कुरा, कहानी पढेको सुनेको।
अर्जुन आएर के भन्छ? प्रभु लड्दैन यो युद्ध। अर्जुनले के भन्छ? लड्दैन यो युद्ध। के अर्जुनसँग बल नभएर भनेको हो? क्षमता नभएर भनेको हो? जित्ने आँट नआएर भनेको हो? किन भनेको अर्जुनले म लड्दैन? किन भनेको? That's the feeling. म आफन्तहरूलाई मारेर सिंहासन प्राप्त गर्न चाहन्छु। कुरा सुन्दा त रमाइलो लाग्छ नि, होइन? आफन्तहरूलाई मारेर कहाँ सिंहासन प्राप्त गर्ने? यो त स्वार्थी भएन र? यो स्वार्थ भएन र आफन्तहरूलाई मारेर सिंहासन प्राप्त गर्ने? हामी जम्मैलाई सोध्यो भने मलाई थाहा छ 99% स्वार्थी भन्छ, किनकि हामी पनि कुन ड्यामको मुला हौँ र त्यही यो लोवर कन्सियसनेस मान्छेको एउटा गजबको एकता हुन्छ। एउटाले इन्क्लाब भन्छ, सबै लोवर कन्सियसवालाले जिन्दाबाद भन्दै पर्छ, भन्छ, किनकि उसको बुद्धिले काम गरिरहेको छैन, फिलिङ्सले गरिरहेको छ। अनि जसको लागि उसले जिन्दाबाद भनेर हात उठाए नि, जसको लागि उसले जिन्दाबाद भनेर हात उठाए नि, त्यस्ता कति मान्छे शहीद हुन्छन् र मर्छन्। अनि शासनमा कोही जान्छ नि, नेपालमा राणालाई त्यसरी नै हात उठाएर फालेका हुन्। मेरै कान्छा बुवा शहीद हुनुभयो, शहीद भोगेन्द्र राम साल हुनुहुन्थ्यो। त्यस्ता 46 साल त्यसपछि अहिलेसम्ममा कति शहीद भइसके र कति क्युमा अझै छन्। तर यो देश चाइना र इन्डियासँग तुलना गर्नुहोस् त, एसियामा तुलना गर्नुहोस् त, विकास भयो। शासन फेरियो, राजा फेरियो, राणा फेरियो, तर फेरि त्यही गधाहरूले गएर सिंहासन कब्जा गरेर बसेको अवस्था होइन र?
हो।
अहिले पनि हामी गधाबाट सञ्चालित छौँ। वाइ कहाँ चुक्यो? हात त उठाएको हो नि, बलिदान त गरेको हो नि जनताले। के नेपालको यही स्थिति हेर्नुलाई गरेको हो? स्थिति हेर्नुहोस् त देशको, पर क्यापिटा इन्कम हेर्नुहोस् त, 50 वर्षमा चाइना कहाँ पुग्यो, 50 वर्षमा भारत कहाँ पुग्यो, एसियाका देश कहाँ पुग्यो। युरोपसँग तुलना नगरौँ, उनीहरू अलिक अगाडि नै विकास भइसक्यो। पछिल्लो चरणमा यो एसियामा भएको विकासमा हामी चुट्टामा पर्यौँ, किनकि हामीले हात उठाने हो क्या। यो देशलाई बर्बाद गर्नुमा सबभन्दा ठुलो यो हात उठाउनेहरूकै हात छ। हात भनेकै त्यो हात छ, किनकि हामी उनीहरूको लागि हात उठाइदिए जो कुकुर थिएन, गधा। प्रमाण अहिले भोगिरहेको पीडा, प्रमाण अहिले भोगिरहेको बेरोजगारी, प्रमाण अहिले भोगिरहेको नेपाली जनताको दुर्दशा। योभन्दा ठुलो दुःखद कुरा केही हुन सक्छ? अरे यार, विकासानन्द नेपाली जस्तो भाषण नदिन यार, मनोरञ्जन गरेको छु, राजनैतिक मनोरञ्जन। किनकि यो देशले मनोरञ्जन गर्ने एउटा थलो यो पनि बनाएको छ। गाई जात्रा भन्ने एक दिन हुन्छ नि, जहाँ कि नेताहरूको लागि व्यङ्ग्य गर्नुसम्म गर्छ नि, त्यो छुटको प्रयोग। त्यसकारण हामी जम्मैले अहिलेको कहानीलाई साक्षी राखेर बुझ्नुपर्ने कुरा के छ? उठेका मान्छेको पछाडि, उठेका मान्छेको पछाडि उठेकै मान्छेको हात हुन्छ र खसेका मान्छेहरूको पछाडि खसेकै मान्छेको हात। तपाईँलाई अगाडि बढ्न खोज्दा महान कार्यको लागि तान्ने को? हे जानु हुँदैन, गर्नु हुँदैन, हाम्रो काम हो र भनेर रोक्ने को त्यो? त्यही खसेका मान्छेहरू। त्यो बाउ हुनसक्छ, आमा हुनसक्छ, दाइ हुनसक्छ, भाइ हुनसक्छ, या तपाईँलाई पढाउने शिक्षक हुनसक्छ, जो कोही पनि हुनसक्छ। राइट र रङ? त्यस्तै एकजना राजकुमार चिप्लिरहेको थियो त्यहाँ, सामर्थ्य भएकै एउटा ब्रह्मास्त्र चलायो भने सबै कुरा चाहिँ ध्वस्त पार्न सक्ने सामर्थ्य भएको, गाण्डीव धनु भएको, आकाश लोकका देवताहरूको आशीर्वाद प्राप्त भएको त्यो अर्जुन पनि लड्खराइदियो। होइन प्रभु, म लड्दैन, लड्दैन, म आफन्तहरूलाई मारेर राज्य प्राप्त गर्न चाहन्छु। यसलाई भनिन्छ मोह। के अरे? मोह। सिधा हेर्दा त ठुलै कुरा भनेको जस्तो हुन्छ, घुमाएर हेर्नुहोस्। आफन्त देखेर पो मैले चाहिँ बाण हान्दिनँ भने, अनि अरू देखेको भए त धराधर हान्ने, योभन्दा पक्षपाती कोही होला? What do you mean? आफन्त भएकोले पो त नमार्ने भनेको नि, अरू परेको भए छोड्थे यसले। त्यसकारण अर्जुनको बेइमानी कृष्णको आँखालेबाट मात्रै ठम्याउन सक्छ, हामी जस्तो मान्छेले ठम्याउन सक्दैन, किनकि हामी पनि त्यति नै बेइमान छौँ जति अर्जुन छ। त्यसकारण हामीलाई अर्जुन ठिक लाग्छ, किनकि हामी उस्तै छौँ। हामीलाई कृष्ण ठिक लाग्दैन, बुझ्दैन यो 16,108 पटरानी बुझ्दैनौँ हामी। बात बातमा झुटो बोलेर चाहिँ युद्ध लडाउने, यो छुल्या मुल्या बुझ्दैनौँ हामीहरू। किनकि हाम्रो लेभलको, हाम्रो बसको कुरा होइन, हाम्रो हाइटको कुरा होइन, जहाँ कृष्णलाई बुझ्छ। तर अर्जुनलाई राम्ररी बुझ्छ, कर्णलाई राम्ररी बुझ्छ, किनकि त्यो हाम्रै ड्याङ्का मान्छे, हाम्रै दाजु, कृष्ण हाम्रो दाजुभाइ हो। त्यसकारण त उनलाई भगवान् भनेको। भगवान् किन भनेको उनलाई भन्दा त्यो हाम्रो लेभलको मान्छे होइन है, तिमीहरू भुलमा नपर्। दुर्योधन हाम्रो लेभलको होला प्रकारान्तरमा, दुशासन होला, दुर्योधन होला, अलिकति फरकमा चाहिँ अर्जुन होला, अलिकति फरकमा चाहिँ युधिष्ठिर होला, तर कृष्ण हाम्रो ड्याङको मान्छे। वो जिस मिट्टी से बने हुए हैं वो दूसरी ही मिट्टी। हिन्दीमा यसरी नै अभिव्यक्त गरिन्छ। त्यो अर्कै खालको मान्छे। कम्युनिस्टहरू हामी अर्कै धातुबाट बनेका भन्छ। हेर्नुहोस् है, झन्डै चिप्लिनै सकेन, फुर्र काँपेर गाण्डीवहरू फालेर विषाद लेभलमा गइसक्यो, डिप्रेसन भइसक्यो। विषाद भनेको डिप्रेसन। अर्जुन डिप्रेसन भइसक्यो आफन्तहरूलाई देखेर। त्यो डिप्रेसनमा गइसकेको अर्जुनलाई त्यहाँबाट गीता ज्ञान सुरु गर्नुहुन्छ कृष्ण, र अन्तमा लड्दैन भन्ने मान्छे जराजुर उठेर बाण लडे, युद्ध जिते। हो, त्यो हो भाग्यमानी शिष्य जसले अर्जुनले कृष्ण जस्तो गुरु पाउनु, सखाको रूपमा। बहकिने ठाउँ यही हो। तपाईँ जब जब अगाडि बढ्नुहुन्छ त्यहाँ श्रीमतीको याद आउँछ तपाईँलाई। भएकोले पनि याद गर्छ श्रीमतीको, नभएकोले पनि याद गर्छ। भविष्यमा हुने श्रीमतीको, श्रीमानको याद आउँछ, भएकोले पनि नभएकोले पनि। छोराछोरीको याद आउँछ, भएकोले मात्र होइन नभएकोले पनि याद गर्छ। भोलि यस्तो गरेपछि सन्तानै जन्माउन सकेन भने के याद गर्छ? योगमा एउटा सिद्धासन भन्ने छ। सिद्धासनमा त्यो वज्र नाडी, जहाँ जो वीर्यवाहिनी नाडी भनिन्छ, त्यहाँ लगेर कुर्कुच्चो जोडेर साधना गरिन्छ। त्यो सेक्सुअल एनर्जीलाई ट्रान्सलेट गरेर यहाँ ल्याउनको लागि। ऊ डराइरहेको हुन्छ सर, अनि भविष्यमा सन्तान जन्मिएन भने त खत्तम भइहाल्छ नि। भन् मोरा, तँ जन्मेर तेरो बाउ चाहिँ महान भए भन्ने तरिका, त्यस्तो भन्दिनँ म, भन्ने तरिका रमाइलो पार्नु पर्यो नि। साहित्यमा यसलाई रस भनिन्छ, रस। यो रस मात्रै बोल्दैछु, त्यसरी म भन्दिनँ। त्यसकारण सन्तान जुन जन्मेकै छैन त्यसको पीडा, Can you imagine? त्यो पत्नीको जो बेबी भएको छैन त्यसको पीडा, जो केही पनि भएको छैन त्यो चिजको पनि पीडा, भएको चिजको पनि पीडा। अनि कसरी देख्छस् हिरा?
बाँच्छन् अनि मान्छे भएर पनि किरा, अनि पकाएर खा जिरा। यो सबै मान्छेको हालत त्यही हो धरतीमा। अधिकांश मान्छेको समस्या कहाँ चिप्लिन्छ? ऊ जन्मिँदा चन्द्रगुप्तै हो, ऊ सम्राटै बन्नको लागि जन्मेको हो धरतीमा। नपत्या चाहिँ इतिहासलाई पल्टाएर हेर्नुहोस्, तपाईँ जन्मिँदा त्यहाँ 3 करोड शुक्रकीट मरेका थिए तपाईँ सँगसँगै तपाईँका कमरेडहरू। अनि कसैलाई कमरेड शब्द कम्युनिस्ट लाग्छ भने सच्याउनु पर्छ। कमरेड माने आफ्नो जस्तै काम गर्ने मान्छेलाई पनि कमरेड भनिन्छ। त्यस कारण कम्युनिस्टहरूले आफू जस्तै विचार राख्ने काम गर्नेलाई कमरेड भन्ने। त्यो 3 करोड शुक्रकीट हाम्रा कमरेडै थिए। त्यसो नि मरे छैन दुनियाँ। अनि म को भन्नाले त्यो 3 करोडमा सबभन्दा शक्तिशाली मोबिलिटी भएको, केबिलिटी, मोबिलिटी। यहाँ अब बुद्धिको कुरा आउँदैन, किनकि दिमागको विकास भएको अवस्था होइन, त्यहाँ बडी मात्रै छ। सोक्रेटिसको तस्बिर तपाईँले देख्नु भएको होला, छैन भने नेटमा खोज्दा हुन्छ, स्विमिङ गरेको सोक्रेटिस। त्यो 3 करोड नेपाली जनसङ्ख्यामा पनि त्यति त्यति नै हो, चिन्ता गर्नु पर्दैन। त्यो 3 करोडमा सबभन्दा बढी मोबिलिटी भएको, स्पिड भएको त्यही मान्छे भएर अहिले प्रवचन सुनिरहेको छ, प्रवचन भनिरहेको छ। त्यसकारण तपाईँको जन्मै चाहिँ चिप थियो हो, तर तपाईँ चिप्लिनु भयो। हामी चिप्लियौँ, भावनामा चिप्लियौँ। सबै मान्छे चिप्लिन्छ, किनकि चिप्लो घसेर आएपछि चिप्लिँदैन, चिप्लिने सिस्टम लिएर आएपछि चिप्लिँदैन। त्यसकारण त्यहाँ गुरु चाहिन्छ क्या, चिप्लेको चिप्लिँदा चाहिँ क्या हुन्छ। कृष्णले त्यही गरिदिनु भएको अर्जुनलाई। अनि चन्द्रगुप्त दासबाट है महापुरुष बनाइदिए इतिहास। बेला बेला चिप्लेकै त्यो आमाको काखले पनि चिप्लो भावुक अवस्था भययुक्त। चन्द्रगुप्त, तँलाई यदि महान काम गर्नु छ भने जहिले पनि बुद्धि र भावनामा रोज्नु पर्यो भने जहिले पनि बुद्धिको कुरा सुन, भावनाको नसुन, किनकि भावना मूर्ख हुन्छ। के अरे भावना सधैँ अन्धो हुन्छ। लक्ष्य मेरो एउटा पनि छ, मलाई यो पनि रमाइलो लाग्छ, त्यो पनि रमाइलो लाग्छ। हुँदा हुँदा मान्छे यसरी हिँड्छ नि, जसलाई के के वाक भन्छ अरे यसलाई, त्यो हेरेर पनि रमाइलो लाग्छ। तर कहाँ कहाँ मात्रै चिप्लिन्छ अरे, कहाँ कहाँ मात्रै चिप्लिन्छ, त्यो पैसा तिरेर चिप्लिन जान्छ सुँगै। यार देशभरि चिप्लिटी बनाइदिन्छ। अहिले हाम्रो हालत त्यही छ। स्कुल कलेजमा गएर हेर्नुहोस्, यो चिप्लिटीलाई चाहिँ लाइफको प्याटर्न बनाइदिन्छ। खेल भयो, चिप्लिने खेल खेल खेल्ने मैदान हो यो। तिमीहरूलाई बोलाएका छौँ, हामीलाई स्कुल बनाउनु छ, ठुल्ठुलो कमाउनु पनि छ, तिमीहरू जे जे खेल्नु त्यो। That is a school. त्यहाँ गएर मान्छे महान बनेर होइन, चिप्लिने तरिका सिकेर आउने, भेटघाट गर्ने ठाउँ पनि। अब रेडियो खोल्नुहोस्, टेलिभिजन खोल्नुहोस्, पत्रिका पल्टाउनुहोस्, अधिकांशमा यस्तै यस्तै भावनात्मक के कुरा मात्रै, भावनात्मक, ज्ञानका कुरा, मुक्तिका कुरा, आफूलाई उठाउने कुरा, त्यो बिक्दै बिक्दैन मान्छे, त्यस्तो कुरा बिक्दै बिक्दैन। त्यसकारण त्यस्तो नलेख, त्यस्तो कुरा थोरैले सुन्छन्। व्यापार भनेको त धेरैले गर्ने हो नि, हो त्यस्तो ज्ञानका कुरा पनि चाहिन्छ थोरैलाई, 20-50लाई। तर यहाँ कन्सर्ट भइदिएको भए हजारौँ हजार जम्मा हुन्थ्यो।
भइदिएको भए हजारौँ जन्म हो कि होइन भन्नुहोस् त? किनकि यो चिप्लिने चिजको व्यापार हुन्छ र यो सबै कुराबाट बचेर कसले बचाउने गुरुले बचाउँछ। त्यसकारण गुरु। अब यो कुरालाई टुङ्गो लगाउनु पर्दा चन्द्रगुप्तबाट सिक्नुपर्ने एउटा अर्को कुरा छ। चन्द्रगुप्तको कहानीबाट, किनकि त्यो कहानीको मूल पात्र चाणक्य। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा चाणक्यबाट सिक्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने हामी अगाडि बढ्दै जान्छौँ महान लक्ष्यमा। त्यो बढ्ने क्रममा धेरै किसिमका समस्या पनि आउँछन्, धेरै किसिमका चाहिँ बहकाउने कुरा पनि आउँछ, चुनौतीका कुरा पनि आउँछ। अनि त्यही बेला मान्छे लडखडाउने हो। अनि गुरुले सबै ठाउँमा बचाउन सक्दैन, किनकि सबै ठाउँमा गुरु प्रस्तुत हुँदैन। तपाईँ कहाँ कहाँ पुग्छ, त्यहाँ त्यहाँ गुरुहरू खुरखुर पछि त लाग्ने हुँदैन। त्यो साह्रै विचलित अवस्था आउँछ जहाँ गुरु नै हुँदैन, कनेक्सनै हुँदैन, सल्लाह लिन मिल्दैन। त्यो बेला तपाईँलाई कसले बचाउने? मै पनि अधिकांशलाई गुरुले बचाइदिनु भयो। इतिहासमा सबै महापुरुषहरूको पछाडि त्यस्तै गुरुहरूका हात थिए। तर यस्तो अवस्था पनि हुन्छ जहाँ चाहिँ गुरुको पहुँचै हुँदैन, किनकि गुरु पनि त शरीर हो, गुरुमा पनि त शरीर छ, शरीर त जहाँ पनि पुग्दैन। हो, त्यो बेला तपाईँलाई बचाउने अर्को तत्त्व हुन्छ अस्तित्व। के रे? अस्तित्व। हो, तर यो अस्तित्व शब्द तपाईँलाई बुझ्न गाह्रो छ भने त्यो साह्रै घिसीपिटिएको शब्द हो भगवान्। घिसीपिटिएको मतलब सबै मिठो, त्यसलाई तपाईँले भगवान् भन्नुहुन्छ नि, त्यसको वैज्ञानिक नाम अस्तित्व हो, एक्जिस्टेन्स। के रे? एक्जिस्टेन्स। वैज्ञानिक भाषामा भगवान्लाई अर्को शब्द दिने हो भने अस्तित्व, एक्जिस्टेन्स। दार्शनिक भाषामा त्यसलाई भनिन्छ ब्रह्मतत्व। के तत्त्व? ब्रह्मतत्व। जसलाई बुझेपछि बुझ्ने केही पनि आवश्यकता रहँदैन, जसलाई पाएपछि पाउने आवश्यकता केही पनि हुँदैन, त्यो ब्रह्मतत्व। विभिन्न शब्द छ, त्यसलाई ब्रह्म भने पनि हुन्छ, कति शास्त्रमा त्यसलाई ब्रह्म भनेको छ, त्यसलाई ईश्वर भने पनि हुन्छ, कतिले त्यसलाई ईश्वर भनेरै मान्छ। तर तार्किक मान्छेले ईश्वर पनि मान्दैन, ब्रह्म पनि मान्दैन, तर एउटा चिज त मान्नुपर्छ, तिमीले छ त्यो के हो त? एक्जिस्टेन्स, अस्तित्व। प्रसङ्ग 1500 वर्ष अगाडि जब इस्लाम धर्मका संस्थापक हजरत मोहम्मद युद्ध लड्दै थिए राज्य प्राप्तिको लागि, युद्ध लड्दै थिए राज्य प्राप्तिको लागि, क्षेत्रमा ल्याउनुहोस्। अनि राजाहरूसँग लड्नुपर्ने, उसँग कोही पनि थिएन, उसँग एउटा साथी थियो, भाग्दा भाग्दै एउटा निहत्था र गुफाभित्र छिरे। एउटा पहाडमा गुफै गुफा, त्यहाँ पनि प्वाल, त्यहाँ पनि प्वाल, त्यहाँ पनि प्वाल, छिरे एउटा गुफाभित्र। छिर्न साथ सैनिकहरूले त्यो घेरा हाले त्यो गुफालाई, राजाका सैनिकहरूले घेरा हाले। अनि एक एक जुन गुफा छ त्यहाँभित्र सैनिकहरूले खोज तलासी गर्न थाले। अब उनीहरूसँग न हतियार छ, न उनीहरूसँग फौज छ, मात्र दुईजना। यो सिचुएसनमा तपाईँ हामी परेको भए परिणाम के हुन्थ्यो? के हुन्थ्यो परिणाम? सिधा सिधा भन्नु भने धेरै पनि सोच्नु पर्दैन, के हुन्थ्यो परिणाम? मारिन्थ्यो, सक्यो सक्यो। किनकि चारैतिर सेनाले घेरा हालिसके, अब खोज तलासी जारी छ, उनीहरू दुईजना मात्रै छ।
यत्तिकैमा मोहम्मदको साथी थुरुरु काँपे, आउँछ, हे भगवान, हे अल्लाह, this is the last moment of life. सक्यो, स्वागत छ। यो त लास्ट मोमेन्ट, थुरुर काँपिरहेको थाक्यो। हेर्नुहोस् है, अब मोहम्मद पनि छ त्यहाँ, मोहम्मदको दुई साथी। अनि मोहम्मदले उसलाई सम्झाउनु पर्यो, सम्झायो, मित्र, जबसम्म यो गुफामा हामी तीन छौँ, जबसम्म यो गुफामा हामी तीन हुन्छौँ, तबसम्म डराउन आवश्यकता छैन। हामी मारिँदैनौँ। के तिमी मार्छ नि? हो, त्यो मुला होइन क्या, त्यो भन्ने मान्छे मुला होइन, त्यो सामान्य मान्छे हो। यही फरक छ सफल मान्छे, यही फरक छ इनलाइटेन मान्छे, यही फरक छ जागरुक मान्छे र 95% भन्दा मुलाहरूको बिचमा यही फरक छ। मुला भनेको सामान्य मान्छे हो। त्यस कारण गाली गर्दा ए मुला भन्छ नि, सामान्य मान्छे भन्छ। किनकि यो धरतीमा हामी सामान्य भएर त जन्मिने हो, तर सामान्य भएर मर्ने होइन। अरे यार, जन्म त शुक्रकीटबाट हुन्छ, मर्नु शुक्रकीट भएर छैन। शुक्रकीट जन्मेर शुक्रकीटै मर्यो भने के हुन्छ? शुक्रकीट भएर जन्मनु कसैको गल्ती होइन, तर शुक्रकीटै भएर मर्नु महाअपराध हुन्छ। त्यसकारण हामी सामान्य परिवारमा सामान्य भएर जन्मनु यो ठुलो कुरा होइन, यो समस्या होइन। अब सामान्य भएर मर्यो भने यो सबैभन्दा ठुलो गल्ती हुन्छ। किनकि तपाईँसँग चोइस छ, आफूलाई विकास गर्ने अथवा वस्तुलाई बटुल्ने। मान्छे कहाँ लाग्छ? ऊ जिन्दगीभर वस्तु बटुल्नतिर जान्छ, विकास आफ्नो छोडिदिन्छ। यसकारण ऊ जिन्दगीभर हताश भएर ऊ वस्तु बटुल्छ, त्यसलाई तपाईँ घर भन्नुहुन्छ होइन, जिन्सी। तपाईँ गाडी भन्नुहुन्छ होइन, सुन भन्नुहुन्छ होइन, हिरा मोती, यो वस्तु हो कि विकास हो यो? मान्छे जिन्दगीभर वस्तु बटुल्छ र मर्ने बेला ती सबै कुरा छोडेर जान्छ बाटोमा। जिन्दगीभर जुन चिज उसले बटुल्छ त्यही एक दिन उसले छोडेर जान्छ। यसको मतलब यो वस्तु नबटुल्नु होइन, प्रायोरिटीमा यो सेकेन्डरीमा आउनु पर्यो। प्राइमरीमा आत्मविकास पर्यो, आफ्नो जागरण विकास। अनि वस्तु त त्यो पछि पछि लाग्ने चिज भए पनि हुन्छ, नभए पनि केही फरक पर्दैन। यदि आफ्नो विकास भएन भने वस्तुले तपाईँलाई जिन्दगीभर बटुल्छ। तिन रे ऊ अझ कन्फ्युज, साथी चाहिँ बुझेन उसले, तिमी छ म छ को, तेस्रो को हो, त्यही फरक छ तिमी र म, त्यही फरक छ जागरुक मान्छे र सुतेको मान्छेमा। सुतेको मान्छेले सपनालाई मात्रै काउन्ट गर्छ, जागरुक मान्छेले सपनालाई पनि काउन्ट गर्छ, जागरणलाई पनि काउन्ट गर्छ। किनकि उसलाई सपनाको पनि अनुभव छ, जागरणको पनि अनुभव हुन्छ। सुतेको मान्छेलाई सुतेपछि जागरण थाहा नै हुँदैन, थाहा हुन्छ, तर उठेको मान्छेलाई सपना पनि थाहा हुन्छ नि। त्यही फरक छ सुतेको मान्छेको कन्सियसनेस लेभल र उठेको मान्छेको कन्सियसनेस। त्यस कारणले भन्थ्यौँ जबसम्म हामी तिन छौँ डराउनु केही पनि कुरा छैन। कहाँ तिन? एक र दुई, हो त्यही फरक छ तिमी। म त्यो तेस्रो अस्तित्वलाई देख्दैछु। त्यो तेस्रो अस्तित्व मुसलमानको भाषामा अल्लाह, खुदा, हाम्रो भाषामा भगवान, गड, वैज्ञानिक भाषामा के अरे एक्जिस्टेन्स, अनि दार्शनिक भाषामा ब्रह्म, ब्रह्मतत्व। It is there. हामी देख्दैनौँ त्यसलाई, तर त्यो छ। जसरी आमा बाबु मरेर जान्छन् एक कालमा, भनौँ जन्मजातै मेरा आमा बाबा, म जन्मिन साथै मरेको भए मैले आमा बाबा त कहिले पनि देख्दिनँ, मेरा बाबा आमा मरे जन्मे। तर यसको मतलब यो हुन्छ र कि म चाहिँ बिना आमा बाबा जन्मेँ भन्ने हुन्छ? हो, मैले नदेखेको त्यो तत्त्व त्यस्तै हो। हामीलाई जन्माइदियो, तर त्यसपछि हामी उनलाई दोबारा कहिले पनि देख्यौँ, अनाथ बनाइदियो। अब हामीलाई
के भयो भन्दा ऊ छैन भन्ने भ्रम भयो कि हामी आफै प्रकट भयो। यत्रो ब्रह्माण्ड आफै चलिरहे जस्तो लाग्छ हामीलाई। यस्तो विशाल सृष्टि आफै मेन्टेन भयो जस्तो लाग्छ हामीलाई। मनसुनमा पानी आउँछ नि, अहिले वर्षा हुन्छ कि मनसुनमा, होइन हो? हामीलाई त ठिकै छ, हामी त बुद्धिमान प्राणी, मनसुन आयो भने थाहा भयो। त्यो मौसमलाई कसरी थाहा भयो ए यो मनसुन आयो भनेर? त्यो बेलै मात्रै वर्षा हुन्छ, कसो थाहा भयो? गजब छ नि त्यो कुरा। पृथ्वी घुम्छ नि 24 घन्टामा एक चक्कर क्विक, अनि एक वर्षमा यसरी घुम्छ। होइन, हामीले त क्यालेन्डर मिलाएर थाहा भयो, उसलाई कसरी थाहा भयो? कसले मिलाएको त्यो क्यालेन्डर? कसरी त मिलाएको छ नि, छैन? आफै त हुँदैन। त्यो अस्तित्व पुरा पृथ्वी एक निमेषमा राख हुन्छ जलेर, होइन है? एक दिन चाहिँ हेरौँ न यसलाई पनि भनेर यसरी गएको भए यसले चिप्लिएर जानु पनि त सक्थ्यो नि, सक्दैन? यति धेरै टाढा नजाउँ, हावा छिरिरहेछ नाकमा। कसैको नछिरेको छ?